नमस्कार, हामी आइजिजिएफका सभासदहरू यहाँ छौँ। यहाँ मसँग हुनुहुन्छ प्रतिम सुब्बाज्यू, अनि जितेन भाइ अनि रुबेन भाइ पनि हुनुहुन्छ। अन्त एकजना सभासद चाहिँ हुनुहुन्न, उहाँ श्रीमान अजय एडवर्डज्यू, उहाँ बाहिर हुनुहुन्छ। अनि सनी भाइ अलिक टाढो भएर हामीसँग आउनु सक्नु भएन। हिजो मात्रै हामीले यो अफिसबाट भाषा दिवस मनायौँ। त्यो भाषा दिवस मनाउँदा हाम्रो धेरै विषयमा चर्चा भयो। अन्त हामीले हाम्रो अजय एडवर्डज्यू बोलेको हेऱ्यौँ हामी चौरस्ता सिल्भर फर बिल्डिङमा, जो टुरिज्मको अन्डरमा छ। त्यो हामीलाई थाहा छ, पटक पटक आन्दोलनमा सबभन्दा पहिला जल्ने भनेको त्यो सिल्भर फर बिल्डिङ थियो। अनि मलाई त्यो पनि थाहा छ कि त्यो सिल्भर फर बिल्डिङ आर्किटेक्ट श्रीमान शशि प्रसाद हुनुहुन्थ्यो यो चौरस्ताको। उहाँले राम्रो बनाउनु भएको थियो, किनभने हामी त्यहाँ जाइबस्थ्यौँ। मेरो मामा एडिटी हुनुहुन्थ्यो त्यहाँ, डी परियार। हामीलाई एकदम माया लाग्थ्यो। अनि मैले त्यो फोटेजहरू हेरेँ, उहाँको भिडियो हेरेँ। हिजो अस्ति मात्रै म किनभने जाइरहन्थेँ त्यो युज टु, मेरो एरिया पनि पर्छ, मेरो कन्स्टिट्युएन्सीभित्रै हो त्यो। त्यो हकर्सहरूको मार्केट बनाउँदा म त्यहाँ गएर त्यहीँ खिड्कीबाट पनि हेरिरहन्थेँ। अन्त दामी थियो, एकदम दामी खालके बनाएको थियो। हिजो भिडियोमा देख्दा चाहिँ अत्यन्त दुःख लाग्यो क्या। लिजमा दिएछ त्यो लिज प्रपर्टी जसले लियो त्यो लिने सब चलाउने कन्डिसनमा थियो, किनभने जिटिएले चलाउँदैन थियो त्यो। डाङडुङ बनाइएछ। अनि दार्जिलिङ यसरी लुटिएको देख्दा चाहिँ हामी चुप लगाएर बस्नु सक्दैनौँ जस्तो लाग्छ। हामी राम्रो दार्जिलिङको लागि आएको, ध्वंस भएको दार्जिलिङ हेर्नु त हामीलाई इच्छा छैन। अब हामी अहिले जिटिएमा बसेको छौँ। आज हामी यहाँबाट प्रेस बाइट गर्नु हाम्रो अफिस पनि छैन, तपाईँहरूले उभिने जग्गा पनि दिनुभएको छैन हामीलाई। त्यहाँ जिटिए सभाको कुरा त छोडिदिनुहोस्, तपाईँले हामीलाई त्यो दिनौँ कसै हाम्रो भोटर्सहरूलाई भेट्ने जग्गा पनि दिनुभएको छैन। आज भएको सानो सानो प्रपर्टीहरू सबै यसरी लिजमा दिएर बेचिएर ध्वंस बनाइदिनु भयो। एटलिस्ट चौरस्ता त छोडिदिनुहोस्। हामीले सुन्दैछौँ लालकोठी पनि तपाईँहरूले लिजमा दिन्छ भन्ने सुन्दैछौँ, माथि रङ्गमञ्च भवन पनि लिजमा दिन्छ भन्ने सुन्दैछौँ। कि सुनेको मात्रै हो कि यो यथार्थमा हो? किनभने लिज आउट भयो, यो भयो, हामी पनि भत्काउँदा मात्रै हामीलाई थाहा हुन्छ। कहिले तपाईँहरूले सभामा पनि राख्नु हुँदैन। अनि मैले यहाँ सुनेँ कि नर्देनज्यूले 45 जनाकै कन्सेन्टमा भएको यो सभामा पारित भएको भनेर कुन चाहिँ सभामा गर्नुभयो? सायद त्यो सभामा त एकदम कम्ती बोलेर तपाईँ मात्रै हुनुहुन्छ होला सायद, बरु हामी ज्यादा बोलेको हुन्छौँ, हामीलाई कहिले पनि थाहा छैन। अनि त्यो सभामा पक्कै पारित भएको भने तपाईँले देखाउनुपर्छ। अनि हाम्रो बिन्ती छ, सभामा पारियो दोष नहोस्, एटलिस्ट चौरस्ता त छोडिदिनुहोस्। हकर्सको हुँदाखेरि पो हामी बोलेनौँ, तर पनि हामीले गएर त्यहाँ रुख काटेको विषयमा बोलेको थियौँ। हकर्सलाई फाइदा हुनुपर्छ भनेर त तपाईँहरूभन्दा अगाडि हामी अपोजिसनमा त होइन, हामी दार्जिलिङमा राम्रो मान्छे त उहिलेदेखि बोलेको नि। अहिले तपाईँहरूले बर्बाद गर्यो हकर्सको, तपाईँहरूले दिनुहुन्छ हुँदैन भन्ने हामीलाई विश्वास नभएर हामी हकर्सको लागि उभिएको थियौँ। अहिले धेर थोर त्यो राम्रो बनिँदैछ, तर उतापट्टि सिल्भर फर चाहिँ फेरि किन त्यस्तो नठाने? एटलिस्ट दार्जिलिङमा तपाईँहरूले के पैसा कमाउने जग्गा मात्रै देख्नुभयो? हामी त्यो दार्जिलिङ चौरस्तामै बस्ने मान्छे हो हामी, हामीलाई त अत्यन्त दुःख लाग्छ नि। अलिअलि रहेको सम्पत्ति पनि तपाईँहरू कहाँ कहाँबाट आएर थुप्रिएर यसरी बेचेर चाहिँ नष्ट बनाइदिनु भयो। अनि एकदमै खेदपूर्ण छ। हामी यसको पुरा विरोध गर्छौँ। तपाईँहरूले यो गलत काम गर्नुहुँदैछ दार्जिलिङमा। जनता पनि जाग्नुपर्छ। हेर्नुहोस्, हामी सभासद हौँ, हामी अलिकति बोल्छौँ, तर भोलिको दिनमा कहाँ के गर्नुपर्छ भने हामी त्यसको लागि रेडी छौँ। तर जनता पनि जाग्नुपर्छ। चौरस्ता सभासदको मात्रै होइन, अजय एडवर्डको मात्रै होइन, जो बेच्ने मान्छेको पनि चौरस्ता हो, अनि जहाँ जसले किन्यो उसको पनि चौरस्ता हो, तपाईँ जनताको पनि चौरस्ता हो। यो चौरस्तै रहेन भने त हामी कहाँ घुम्न जानु? अब हामी गफ गर्दै थियौँ नि, जब एमजी मार्गमा नि यति डल्लाको स्ट्यान्ड थियो त्यो एमजी मार्गमा, उहाँहरूको नि चौरस्ता जस्तो घुम्ने जग्गै थिएन। त्यति बेला कसैको सोच आयो, एमजी मार्गको गाडीलाई निकालेर तल पुऱ्याएर चौरस्ता जस्तो बनायो उनीहरूले, चौरस्ता हेरेर। अब चौरस्ता चाहिँ स्ट्यान्ड, चौरस्ता चाहिँ स्ट्यान्ड बनाउने। अब चौरस्ता जस्तो ब्युटिफुल जग्गा कहीँ छैन र त फरेनर यति मिल्नु आउँथ्यो। अब हेर्नुहोस् त, अब अहिले इङ्ग्लिसहरू दार्जिलिङमा छँदै छैन। कारण यस्तो चिजहरूले हो नि, रियलाइज त गर्नुहोस् न। कमाउनु ठिकै कुरो होला, यहाँ हाम्रो कुरामा हुँदै त उहिले सुभाष घिसिङको टाइममा त उहाँले डिजिएससीको पैसा लिएर प्रपर्टी किन्नुहुन्थ्यो अरे, यहाँ चाहिँ भएको प्रपर्टी पनि बेच्नुहुन्छ। दार्जिलिङमा एउटा सिम्बोलिक जग्गा छ जहाँ सुभाष घिसिङज्यूले उपलब्धि गराइदिनु भएको दार्जिलिङ मोडमा, त्यो पनि त तपाईँहरूले 30 सालको दिनुभयो भनेर सुनिँदैछ। यस्तो नगर्नुहोस्, दार्जिलिङ तपाईँको पनि हो। तपाईँ पैसा कमाएर बाहिर जानुहुन्छ होला, तर बस्ने हामी हो, हामीलाई अत्यन्त दुःख लाग्छ। अनि हामी एकदम खेद प्रकट गर्छौँ, तपाईँले जुन चाहिँ डिसिजन बनाउनुभयो गलत बनाउनु भयो। अनि यसको लागि हामी जहाँ जहाँ जानुपर्छ त्यसको लागि हामी गएको हुन्छौँ। Thank you so much.
Basu Institute for Higher Education मा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।